नेपालमा आर्थिक बन्दीको नराम्रो सङ्केत, लुटियो महोत्तरीमा करिब 35 लाख रुपियाँ नेपाली रुपियाँ। डिएसपी दिलीप कुमार गिरीका अनुसार महोत्तरी नगरपालिका 2 वार्ड नम्बर 2 मा करिब 12:30 बजे मङ्गलबार राति अज्ञात समूहका चारजनाले ब्याङ्क लुटेका छन् र उनीहरूका साथमा हतियारसहित आएका चारजनाले ब्याङ्क लुटिएको भन्ने अनुसन्धानको क्रममा भेटिएको छ भने एकिन यति पैसा लुटियो भनेर थाहा नभए पनि ब्याङ्कले करिब 35 लाख रुपियाँ एनएमबी बैंक महोत्तरीबाट लुटिएको भन्ने जानकारी हामीले डिएसपी कुमार गिरीबाट पाएका छौँ। अब यसको साथै के नेपालमा आर्थिक बन्दी चाहिँ अब नराम्रो सङ्केत पाएको हो त? अब यसरी नै नेपालमा ब्याङ्क लुटिने क्रम यसरी नै अघि बढ्यो भने के अब नेपालीहरूको पैसा कहाँ चाहिँ लगेर राख्ने त? ब्याङ्क पनि अब असुरक्षित भएको चाहिँ महसुस भइ।